हास्य कलाकार तथा निर्माता किरण केसीले आफ्नो 60औं जन्मदिनको अवसरमा नयाँ फिल्मको घोषणा गरेका छन्। फिल्मको नाम दाल भात तरकारी राखिएको छ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Kiran केसीज्यू। Sir है, यो अन्त रमाइलो। अब अगाडि खाने क्रम जारी छ। साह्रै मिठो छ भन्नुहुन्छ। यो केक बनेको कहाँ हो दाइ? साह्रै मिठो छ भन्ने तारिफ आयो। Cake and bake Baneshwar, cake and bake बानेश्वरबाट radio audio र दिपाश्री निरौलाको संयुक्त तत्वाधानमा आएको राता मकै केक।
उनले आफ्नै सुपुत्र सुदन केसीलाई निर्देशनको जिम्मा दिएका छन्।
Happy birthday to you, happy birthday my dear दादा।
यो बुढीलाई यो लुगा यो मेरो बुढीलाई दिन्छु, मेरो बहिनीले दिएको लुगा।
मेरो दाइलाई न्यानो हुने, उमेर जति ढल्के पनि जहिले पनि यङ हुने भनेर रातो ल्याइदिएको।
कस्तो राम्रो सुहागो पहेँलो लुगा।
मेरो दाइलाई दुई शब्द त म दुई शब्दले दाइ पूर्णै हुँदैन, किनभने दाइ जस्तो विलक्षण प्रतिभाका धनी के आउँदैन दाइलाई। जीवनका उतार चढावदेखि लिएर फिल्मका उतार चढावदेखि लिएर अहिले फेरि फिल्ममा टक्क 17 वर्षपछि इन्ट्री मार्दा पनि धडाक
के गरे
यस्तो खुसी लागिरहेछ। र
छक्का पन्जा तिन, छक्का पन्जा तिनले त मलाई टाउको त देख्नै नहुने भयो, एकमा पनि दुईमा पनि तिनमा पनि।
ए होइन दाइ, यो कपाल काटिराख्यो भने धेरै लामो कपाल आउँछ भनेर काटिदिएको क्या हामीले।
हो
र सबभन्दा ठुलो कुरा चाहिँ एकदमै एउटा यस्तो कलाकार हुनुहुन्छ दाइ, म त मेरो ठुल दाइ भन्छु, मेरो सानदाई र ठुल दाइ हुनुहुन्छ हाम्रो मेरो यो क्षेत्रमा। सानदाई अनुराग मानसिंह कुमार, ठुल दाइ किरण केसी आउँदै हुनुहुन्छ, मेकअप गरेर आउनु टाइम लाग्यो होला।
आउँदै हुनुहुन्छ।
अनि दाइ चाहिँ यति मेहनती हुनुहुन्छ कि आफ्नो क्यारेक्टर के हो र आफू त्यो क्यारेक्टरमा कसरी भिज्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सम्झिरहने र बुझिरहने, नानी यति गर्छु हुन्छ भनेर सोधिरहने, त्यो भनेको चाहिँ किनभने दाइ आफैमा एउटा पोख्त कलाकार हो, तर पनि दाइले यसरी सोधिरहेर गर्दाखेरि मलाई पनि एउटा हौसला मिल्यो र दाइको जुन सदाशयता साथ पाएको छु दाइ, यसरी नै अविरल रूपमा माया र साथ पाइरहनु दाइ।
कमेडी जनरको यो फिल्मको छायाङ्कन भदौबाट सुरु हुने किरणले जानकारी दिए।
2 करोड 80 लाख नेपालीहरूको दिनचर्यामा लागि पर्ने, लागू हुने, हरेक भान्सामा हरेक दिन त्यो चिज लागू हुने त्यस्तो चिजलाई नामाकरणको लागि हामीले चुज गरेका छौँ। र आज मङ्सिरको पहिलो हप्ताबाट छायाङ्कनमा जाने त्यो चलचित्रको नाम उद्घोष गर्न गइरहेको छु। त्यो हो महासञ्चारको प्रस्तुति किरण केसीको दाल भात। हाम्रो चलचित्रको नाम छ दाल भात, किरण केसीको दाल भात। त्यो दाल भात अत्यन्तै हाइजेनिक हुनेछ, नेपाली हुनेछ र नेपाली स्वादको हुनेछ। र यसलाई मनैदेखि मस्तिष्कदेखि अत्यन्तै विचार गरेर सोचेर जनमानसमा, thank you Dipa बहिनी, तिमीलाई ज्यादै मन परेछ यो दाल भात। यो मैले भने नि अघि नै, यो हरेक नेपालीहरूको भान्सामा नभई नहुने चिज हो। यो दाल भातले जहाँसम्म लाग्छ 70 गते पछिको दाल भात यसले 70 गतेको भन्दा पनि बढी तपाईँहरूको मन मस्तिष्कमा बस्न सक्नेछ भन्ने यो अठोटको साथ यो दाल भातको नाम उद्घोष गर्न गएको छु।
गएको चैत 9 गते उनी निर्मित तथा अभिनीत फिल्म 70 गते ब्लकबस्टर साबित भएको थियो। फिल्मले प्रदर्शनको 51 दिन समेत मनाएको थियो। दाल भात तरकारी महासञ्चारको ब्यानरमा किरण केसीले निर्माण गर्नेछन्। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपाश्री निरौला लगायतका केही कलाकार फिल्ममा अनुबन्धित भइसकेका छन्।
सबभन्दा पहिले असार 15 गते जन्मनु भएर 15 गते भन्ने फिल्मबाटै सुपर हिट हुनुभएका कलाकार किरण केसी भाइले आज 15 गतेको दिनमा फेरि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हरेक वर्ष कमसेकम 7-8 वर्षदेखि निरन्तर रूपमा यसरी भव्य रूपमा बर्थडे मनाएर राम्रा राम्रा योगदान पुगेका हास्यव्यङ्ग्यका कलाकारहरूलाई सम्मान गर्दै आउनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुभएका मेरा भाइ कलाकार सन्तोष पन्त, जसको म अत्यन्त फ्यान हुँ, म अत्यन्त सन्तोष पन्त हामी गाईजात्रा कार्यक्रममा हामी सँगै कार्यक्रम गर्थ्यौँ र अरू सबै कार्यक्रमलाई छोडेर सन्तोष पन्तको कार्यक्रमलाई कहिले पनि छोड्दैन थिएँ म। यति रमाइलो हुन्थ्यो, त्यति हास्य व्यङ्ग्य हुन्थ्यो, त्यति हाँसो उठ्थ्यो, त्यति सरल किसिमको हुन्थ्यो र स्वाभाविक किसिमको अभिनय गर्नुहुन्थ्यो सन्तोष भाइ। एकदम खुसी लाग्छ सन्तोषको मुख देख्दाखेरि। एकदम कलाकार अनुहार हेर्दै कलाकार कलाकार भन्छ आफूले। म ऐनामा हेर्छु, मलाई आफूलाई आफूलाई हेर्दा कलाकार लाग्दैन मलाई, म एकदम कलाकार होइन फेरि। बेला बेलामा हाम्रो राजा राजेन्द्र भाइले भन्छ, मदन कृष्ण भन्ने ठिकै हो, यो नेवारी फिल्ममा नेवारी गीत गर्ने भन्ने छ, त्यस्तै मात्र हो म, खास केही पनि होइन, म त्यस्तै मात्र हुँ। सन्तोष पन्त भाइ चाहिँ अत्यन्त कलाकार भन्ने लाग्छ मलाई, एकदम स्वाभाविक अभिनय गर्ने, अत्यन्त धेरै वर्ष अगाडिदेखि केही समय हराउनु भयो उहाँ टिभीमा, तर केही समय हराए पनि मानिसहरूको हृदयमा कहिले पनि हराएको छैन। मेरो मनमा त झन् कहिले पनि हराएको छैन, जहिले पनि ताजा भएर बसिरहेको छ सन्तोष पन्त। त्यसै गरी आज विदुर गिरी भाइलाई पनि सम्मान गरियो। समाचार पत्रभन्दा अगाडि सबभन्दा पहिले पुष्करलाल र अशोक मानासिंह भाइले कामना पत्रिका निकालेको थियो। कामना पत्रिका निकाल्दाखेरि त्यस बेला कलाकारहरूले सम्मान गर्ने चलनै थिएन, कलाकारहरूको विषयमा अखबारमा छापिने महत्त्व दिने बेला नै थिएन। म 2026 सालमा नेपाल भाषाकै गीत गाएर प्रथम हुँदाखेरि पहिलोपल्ट राइजिङ नेपालमा मेरो नाम अङ्ग्रेजीमा छापिँदाखेरि दङ्ग परेको थियो। अहिलेसम्म त्यो पिस काटेर राखेको छु मैले, त्यस्तो लागेको थियो। यता असाध्यै कम महत्त्व दिइन्थ्यो कलाकार क्षेत्रलाई र कामना पत्रिका आएदेखि कलाकारहरूले पनि स्थान पाए, कलाकारहरूले जनतामा चिनिने इस्ट्याब्लिस हुने मौका पाए। यो कामना पत्रिकाको विषयमा मैले मेरो महको म किताबमा पनि वर्णन गरेको छु, केही सानो अर्कोहरूमा पनि। उहाँ यसमा कार्यरत विदुर भाइलाई पनि सम्मान गरेकोमा धेरै धेरै खुसी लागेको छ। विदुर भाइलाई धेरै धेरै धन्यवाद, कामना पत्रिकालाई नै धेरै धेरै धन्यवाद। आज यहाँ हामी कलाकारहरूलाई महत्त्व दिएर आउनुभएका जति पनि पत्रकारिता जर्नलिस्ट भाइहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई भेटेर एकदम खुसी लागेको छ। अब किरण केसीको भाइको के भन्नु र? किरण केसीको विषयमा मैले बोल्नु भनेको मैले हरिवंशको विषयमा तारिफ गरेको छु मात्र भनिहाल्छु नि, म यसरी पाए भन्दैन भनिहाल्छु। 15 गते टेलिफिल्मबाट सुरु गरेको, 15 हुन त धेरै पल्ट भनेको छु। कलाकार हुने चिनेर गरेको होइन, हरिवंशले चाहिँ अलिकति चिनेको छ, नाजर बसेर यो चाहिँ काम गरिसकेको छ, त्यो पनि हरिवंशले सानो रोल खेलेको रहेछ, किरणले लामै रोल खेलेको रहेछ। किरण केसीले राम्रो गर्छ, कल्लु भन्ने एउटा थारूको अभिनय गर्नलाई उसलाई खेलाउँ भन्यो, हुन्छ राम्रो गर्छ भने गर्छ है गर्छ भन्यो। त्यो पनि अरू कारण होइन, खालि मोटर एउटा चाहिएको, मोटरमा पैसा तिनीलाई पैसा नभएर मोटर भएको कलाकार को छ भनेर खोज्दाखेरि किरण केसी छ भनेर त्यो मोटरको पैसा बचाउनुको लागि खेलाएको, ए उसले त खत्तमै पार तहल्कै मचाइदियो संसारमा देशभरि। तर जतिसुकै तहल्का मचाए पनि किरण केसी भन्ने असाध्यै गुनिलो मान्छे छ। मानिसहरू दुईटा टेलिफिल्म सुपरहिट हुने बित्तिकै सबैलाई बिर्सिन्छ, सबैलाई बिर्सेर अगाडि आएको मान्छेलाई पनि बिर्सेर आफै टप आफैले के गर्ने सबै मैले गरेको भन्ने गर्छन्। तर किरण केसी भाइले कहिले त्यसो गरेन र कहिले गर्दैन पनि भन्ने लाग्छ मलाई। किरण केसीको गुनिलो स्वभाव, किरण केसीको सरल स्वभाव र किरण केसी जहाँ जहाँ उपस्थित हुन्छ त्यहाँ त्यहाँ आगो आगो भन्ने कुरा त साँच्चै आगो उज्यालो हुन्छ त्यहाँ। अब आगोबाट अब दाल भात बन्दैछ महासञ्चारको उसमा, दाल भात राम्रोसँग पाकोस्, सबैको माया सदा झैँ पाइयोस्, यही यहाँहरूसँग आह्वान गर्न चाहन्छु। पुनः एकपल्ट किरण केसी भाइलाई ह्याप्पी बर्थडे टु you. खै अँगालो मारौँ।
प्राप्त खबर अनुसार फिल्ममा दीपक राज गिरीको इन्ट्री हुन सक्ने प्रबल सम्भावना छ।
दादा धेरै मुरी मुरी शुभकामना छ। दाइ यस्ता गरी हाँस्ने हँसाउने, सुटिङमा दाइ नभएको भए एकदम बोर हुन्छ।
Thank you भाइ,
जहाँ दाइ हुनुहुन्छ सुटिङ पछि पनि सुटिङै जस्तो लाग्छ।
thank you भाइ, thank you बाबु, thank you.
धेरै धेरै शुभकामना।
राता मकै उपनामले समेत कहलिएका किरण केसीको जन्मदिनमा हास्य व्यङ्ग्य क्षेत्रमा योगदान पुर्याएको भन्दै कलाकार सन्तोष पन्तलाई र पत्रकार विदुर गिरीलाई सम्मान समेत गरिएको थियो।
एकचोटि सबैले हात खाली नराखिकन जोरदार तालीको आवाज पनि हामी करतल तालीको साथमा उहाँलाई थप यसलाई जीवन्तता प्रदान गर्दैछ यो तालीले।
किरण भाइले एउटा नयाँ नै यो बेग्लै किसिमको एउटा अध्याय नै थपिदिनु भएको छ। अब यो असार 15 गते भने कि अब जहिले पनि के लाग्छ भने कुन चाहिँ हास्य कलाकारलाई सम्मान गर्ने, कुन चाहिँ पत्रकारलाई गर्ने, र साथसाथै ए आज त किरण केसी भनेर ठ्याक्कै बिर्सिन नदिन सक्ने दिन बनाउनु भएको छ। यो 7-8 वर्षदेखि चाहिँ असार 15 गते आएको जस्तै के दिवस के दिवस भन्छ नि, त्यस्तै असार 15 किरण केसी दिवस भनेर भएको छ। हरेक पत्रिकामा लेखेको हुन्छ नि आज के दिवस भनेर, असार 15 गते किरण केसी दिवस पनि गजबले मनाइयो। र यसरी हास्य कलाकारहरू र पत्रकारहरूलाई यसरी सम्मान गरेर यसरी माया प्रेम उहाँले जुन किसिमले देखाइरहेको छ, यसले हामीलाई साह्रै हौसला मिलेको छ। र आगामी दिनमा पनि नयाँ पिँढीहरूलाई पनि यसरी धेरै ठुलो हौसला मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। आजकल धेरै कम यस्तो कलाकारहरूलाई सरकारको पक्षहरूबाट त सम्झिने धेरै कम छ, तर सामाजिक पक्षहरूबाट धेरै सम्झिरहेको मैले ठाउँ ठाउँमा देखेको छु। त्यस्तै किरण भाइले जुन एउटा बाटो देखाउनु भएको छ, यसले चाहिँ हामी सबैलाई एउटा शिक्षा पनि प्रदान गरेको छ।
किरण दाई मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण मान्छे हो। किनभने म पहिला विदेश जानुभन्दा अगाडिदेखि नै हामी दुवैजना एकअर्काको टप 10मा पनि टप 5 भित्र पर्ने मान्छे,
टप 5 भाइ त अझ घटेर 3मा आयो, म त 3मा ल्याइसकेँ।
टप 3मा।
तिम्रो पर्सनालिटी जति माथि माथि जान्छ म त्यति।
अनि विशेष महत्त्व छ किरण दाईको र मेरो सम्बन्ध, धेरै लामो सम्बन्ध छ। दाई साथी भनिन्छ नि, किरण दाई मेरो दाई साथी हुनुहुन्छ, अभिभावक जस्तो मान्छे। मैले आफू नेपालमा भएको कुनै पनि बेलामा किरण दाईको बर्थडे चाहिँ मिस गरेको छैन। र तपाईँ जस्तो एनर्जेटिक मान्छे, तपाईँ जस्तो एकदम सकारात्मक सोच भएको मान्छे कलाकार हुनु यसै पनि खुसीको कुरा। झन् मेरो यति नजिकको मैले असाध्यै रेस्पेक्ट गर्ने र मलाई पनि तपाईँले आफ्नो भाइ जसरी माया गर्ने भने झन् त्यो जस्तो गर्वको कुरा केही पनि छैन। जुग जुग बाँच्नु होला दाइ, धेरै धेरै तपाईँलाई धेरै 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 जन्मदिनको शुभकामना छ।
Thank you, thank you बाबु। 3 दशक 2 दशकभन्दा बढी लामो समय योगदान दिनुभएका समाचार पत्रिकाका र कामना पत्रिकाका अहिलेसम्म अगाडि बढिरहनुभएका अर्का प्यारो भाइ विदुर गिरी भाइ र मेरो निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने समस्त मेरा अत्यन्तै आदरणीय पूजनीय ढोगनीय मेरा निम्तालुहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। मैले सबैको व्यक्तिगत नामबाट उच्चारण गर्नु पर्ने नै थियो, तर समय र भाषण लामो होला भन्ने डरले धेरैचोटि कार्यक्रम गर्दाखेरि लामो भाषण भयो, लामो कार्यक्रम भयो भन्ने भएको कारणले अहिलेको पालि अत्यन्तै छोटो गर्ने कोसिस गरेका छौँ। र आज 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा 9:30 बजे स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुबा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसीको कोखबाट जन्मेर यो पृथ्वीमा अवतरण गरे। 13 जना परिवारको कान्छो छोरो, अहिले बाँकी हामी 2 जना छौँ। मेरो श्रद्धेय अत्यन्तै आदरणीय मेरो बुवा पछिको बुवा आदरणीय दाई सुन्दरबहादुर केसी दाई यहीँ हुनुहुन्छ र अरू बाँकी सबै माथि स्वर्गमा जानुभएको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। बडा हाकिम स्वर्गीय हजुरबुबा भोजराज केसी, हजुरआमा हृदय कुमारी केसी, लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी, आमा इन्द्रकुमारी केसीको सम्झनामा एउटा बर्थडे के गर्ने के गर्ने के गर्ने भन्ने एउटा सोच चलिरहेको थियो। म वास्तवमा केक काटेर बर्थडे सेलिब्रेसन गर्ने त्यति साह्रो रुचाउँथिनँ, तैपनि घरमा छिमेकी नातेदार इष्टमित्रहरूले घरमै केक ल्याएर बर्थडे मनाउने गर्ने क्रमहरू चलिरहेको थियो र बेलुका आफ्नो नजिकका साथीभाइहरूलाई बोलाएर यसो जलपानको व्यवस्था गर्ने कार्यक्रमहरू निरन्तर चलिरहेको थियो विगत 10, 12, 15 वर्ष अगाडिदेखि। यसलाई अलिकति केही परिमार्जित गर्नु पर्यो, यसलाई अलिकति अर्कै तरिकाले लिएर जानु पर्यो भनेर एक्लै मलाई मेरो श्रीमतीले सल्लाह दिइन्, हामी यसो यसो गरौँ न काजी भनेर उहाँले भनिन्। त्यो मेरो लागि रामबाण सरह मलाई त्यो सुझाव अत्यन्तै राम्रो लाग्यो र मैले के विचार गरेँ भने मेरो बर्थडेको दिन मेरो कला क्षेत्रबाट एउटा सजग, एउटा सेलिब्रिटी र एउटा आदरणीय ठुलो योगदान पुऱ्याएको एउटा व्यक्तित्व र कला र कलाकार र पत्रकार नङ र मासु भनेर भनिन्थ्यो र कलाकारलाई पर्दा पत्रकार, पत्रकारलाई पर्दा कलाकार, एक अर्काको नङ र मासुको संज्ञा दिएको अवस्थामा उहाँहरूलाई पनि किन सम्मान नगर्ने, उहाँहरूलाई पनि किन नसमेट्ने भन्ने घर सल्लाहबाट यो उब्जिएर आज विगत 7-8 वर्ष अगाडिदेखि नेपालका मूर्धन्य ठुल्ठुला स्रष्टा र पत्रकार बन्धुहरूलाई हाम्रो परिवारले सम्मान गर्दै आएको छ। र आजको दिन नेपाली हास्य जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल र हास्य विधाले एउटा नयाँ आयाम, नयाँ परिवर्तन ल्याउन सफल आदरणीय दाई सन्तोष पन्त दाईलाई सम्मान गर्ने जमर्को गर्यौँ र त्यस्तै पत्रकार विदुर गिरी भाइलाई उहाँहरूको योगदान अहिले हामीले दिने सम्मान पत्रमा लेखेका छौँ। त्यो अहिले फेरि भनेर त्यो पढ्दाखेरि डबल हुन्छ, समय खर्चिन्छ, बढी लामो समय हुन जान्छ। त्यस कारणले हामीले किन, के को लागि, कस्तो व्यक्तित्वलाई सम्मान गर्दैछौँ भन्ने कुरो सम्मान अहिले हाम्रो राजा राजेन्द्र भाइले पढेर सुनाउने हुनेछ। र आउँदा दिनहरूमा यस्ता स्रष्टाहरूलाई, यस्ता सम्मानित व्यक्तिहरूलाई हामीले सम्मान गर्दै जाने नै छौँ। यसबाट सस्तो लोकप्रियता र केही हिट खानुलाई पक्कै पनि गरेको होइन। मैले मेरो क्षेत्रको मान्छेलाई सम्मान नगरे, मैले मेरो क्षेत्रको मान्छेलाई प्रमोसन नगरे कसले गर्छ भन्ने एउटा सानो यो बिन्दुले गर्दाखेरि आज यो 7-8 वर्षसम्म यो कार्यले निरन्तरता पाएको छ। मैले धेरैचोटि 8-10 पटकै यो ड्यासबाट मैले भनिसकेको छु मेरो परिवारलाई, यो पृथ्वीमा म अजम्बरी भएर बाँच्न त पक्कै पनि सक्दिनँ। एक दिन मैले यो पृथ्वी छोडेर जानुपर्छ। त्यो छोडेर जाने अवस्थामा पनि बरु मलाई मेरो छोडेर गएको वार्षिक उत्सवमा श्राद्ध नगर्नु र यो कार्यलाई चाहिँ निरन्तरता दिनु भनेर मेरो फ्यामिली, मेरो परिवारलाई मैले भन्दै आएको छु। किनकि हामीले हाम्रो क्षेत्रलाई प्रमोसन गरेनौँ भने अरू क्षेत्रले गर्दै गर्दैन। त्यति एउटा बिन्दुले गर्दाखेरि यो किसिमको जमघट हुन पुगेको हो। र यो विषयलाई यति नै थाती राख्दै अब हास्य व्यङ्ग्यमा समाज भनी नामाकरण गरेर हरेक वर्ष कहिले हास्य व्यङ्ग्य हिजो आज भोलि, हास्य व्यङ्ग्य र सुशासन, हास्य व्यङ्ग्यले के गर्यो, हास्य व्यङ्ग्य के को लागि भन्ने कुराहरूलाई विभिन्न वर्षमा हामीले अन्तर्क्रियाको, छोटो अन्तर्क्रियाको विषयमा हामीले यसलाई कार्यक्रममा राख्ने गरेका छौँ।